जनवादी गणतन्त्र चीन संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। यहाँ विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको छ। एसियाको पूर्वी भागमा अवस्थित चीनमा समाजवादमा आधारित राज्य संरचना विद्यमान छ। भूगोलका हिसाबले नेपालको उत्तर सन्धिया रहेको देशमा मनाइने हरेक पर्वसँग नेपालका पनि केही जात जातिहरूको सम्बन्ध रहँदै आएको पाइन्छ। नेपालमा पनि भोट बर्मेली जात जातिको बसोबास बाक्लै हुनुले पनि यसलाई बुझ्न सहज बनाएको छ। जहाँको आर्थिक र संस्कृतिका पक्षमा विश्व भूगोलमा समाहित अन्य राष्ट्रको भन्दा सम्पन्न र शक्तिशाली रहँदै आएको छ। पछिल्लो समय विज्ञान र प्रविधिमा पनि समय सापेक्ष फड्को मारेको चीनमा आफ्नै संस्कृतिलाई समेत जोगाइराखिएको छ। विविध संस्कृतिको धनी चीनमा हरेक नयाँ वर्षलाई एक उत्सवको रूपमा मनाउने गरिएको छ, जसलाई संसारभरका मानिसले स्प्रिङ फेस्टिभल भनेर चिन्ने गरेका छन्।
वसन्त पर्व अब यही भनौँ, यो जनवरीको 29 तारिक पर्दछ, तर 28 तारिकमा चाहिँ यो पर्वको यो न्यु इयर्स इभ भन्छ हाम्रो मेन पर्व चाहिँ 28 तारिक साँझदेखि यो पर्व चाहिँ सुरु हुन्छ र 28 तारिकको बेलुका चाहिँ चिनिया परम्परागत यो चाडपर्व भएको अनुसारले सबै घर परिवार सँगै बसेर खाना खाने त्यो बेलुका 28 तारिकको बेलुका र वसन्त पर्व चाहिँ 29 तारिकदेखि चाहिँ सुरु हुन्छ। यो पर्व चीनको राष्ट्रिय पर्वमा लिइन्छ यसलाई र यो परापूर्वकालदेखि सुरु भएको यो पर्व हो। र जब चीन चाहिँ जनगणतन्त्रमा परिणत भयो त्यसपछि चाहिँ यो पर्वले चाहिँ एउटा मान्यता राष्ट्रिय पर्व अथवा यसको फिक्स यसको चाहिँ डेट पायो। यो चाहिँ विन्टर आउँछ। वसन्त पर्व भन्नासाथ वसन्तको सुरुवात हो यो। चीनमा पनि चारवटा सिजनहरू हुन्छ, 4 सिजन्स होइन। वसन्त पर्वलाई चाहिँ उहाँहरूले चाहिँ एकदम प्रमुख चाहिँ उनीहरूको चिनिया लुनार क्यालेन्डर अनुसार चाहिँ यसलाई मनाइन्छ। त्यही भएर यसको तिथि प्रत्येक वर्ष ठ्याक्कै एउटा डेटमा हुँदैन। जसरी हाम्रो दसैँ तिहार हाम्रो चाहिँ महिनामा फरक फरक पर्छ प्रत्येक वर्ष, त्यसै गरी यो चाहिँ फरक पर्न जान्छ। यो चाहिँ चिनिया लुनार क्यालेन्डर अनुसार चाहिँ त्यसको अनुरूप तिथि अनुसार चाहिँ यसलाई चाहिँ तोकिन्छ, सरकारी लेभलबाट तोकिन्छ। यो सरकारी अथवा सरकारले तोकिदिने कुराहरू हो। जसरी हाम्रो चाहिँ पञ्चायतले चाहिँ हाम्रो चाडपर्वहरू तोके जस्तै, दसैँ तिहार तोके जस्तै त्यसरी तोकिन्छ। र प्रत्येक वर्ष चाहिँ ठ्याक्कै यो लगभग यो समय हो, यो अन्तिम अन्तिम यो विन्टर भनौँ न, हाम्रो यो जाडोको समयको जाडो मौसमको अन्तिम अन्तिम र वसन्त सुरुवात हुने बेला चाहिँ यसको पर्व मनाइन्छ। यसलाई चिनिया न्यु इयर पनि भनिन्छ। चिनियाहरूले अरू न्यु इयर त्यसरी मनाउँदैन, यसलाई चाहिँ नयाँ न्यु इयर के अरे नयाँ वर्षको रूपमा लिन्छ। र प्रत्येक वर्ष चाहिँ के छ भने यसको जनावरले एउटा प्रत्येक जनावरको एउटा संज्ञाले चाहिँ यसलाई मनाइन्छ। अब यो वर्ष 2025 चाहिँ सर्पको वर्ष हुन्छ, तर सर्प भनेर उनीहरूले भन्दैनन्, तर यसलाई स्मल ड्रागन भन्छ। योभन्दा पहिलो वर्ष ड्रागन इयर थियो, ड्रागन वर्ष भन्थ्यो, त्यसलाई ड्रागन इयरै हो होइन। 2024, 2025 चाहिँ सर्प वर्ष, तर सर्पलाई उनीहरूले के भन्छ स्मल ड्रागन अथवा सानो ड्रागन वर्ष भनेर मनाइन्छ। र यसरी कुरा गर्दाखेरि प्रत्येक 12वटा जनावरहरूको संज्ञा दिया हुन्छ। 12 वर्षमा चाहिँ यो रिपिट हुन्छ जनावरको संज्ञाहरू होइन। ड्रागन भयो, यो सर्प भयो, गाई भयो होइन, खरायो भयो, खरायो वर्ष भयो, के अरे बाघ वर्ष लगायतका 12वटा वर्षहरू हुन्छन्। यो चाहिँ प्रत्येक 12 वर्षमा चाहिँ रिपिट हुन्छ। अब यो सानो ड्रागन वर्ष भन्दा मैले अहिले सम्झिहालेँ, चिनियाका आमूल परिवर्तनकारी विश्व समक्ष एकदम प्रख्यात व्यक्तित्व चेयरम्यान माओको पनि यही वर्षमा चाहिँ, यही सानो ड्रागन वर्षमा चाहिँ जन्म भएको थियो उहाँको होइन। भर्खरै मात्रै उहाँको डिसेम्बर 26मा चाहिँ उहाँको चाहिँ ऊ मनाइयो है। र त्यसरी विभिन्न यो सानो यो वर्षमा चाहिँ, सानो यो सर्प वर्षमा चाहिँ विभिन्न चिनिया नेताहरू जन्मिएको पनि त्यो छ कि जन्म वर्ष भन्छ त्यसलाई। उहाँ पनि यही वर्षमा चाहिँ जन्मिनु भएको थियो र अनि उहाँको त्यो जन्म वर्षलाई सर्प जन्म वर्ष अथवा सानो ड्रागन जन्म वर्ष पनि भनिन्थ्यो। त्यसरी प्रत्येक चिनियामा चाहिँ के छ भने तपाईँ कुन वर्ष जन्मेको भन्छन् अथवा कुन एनिमल सु भन्छन् उनीहरूले, कुन एनिमल वर्षमा जन्मेको भनेछ भन्ने कुरा आउँछ। त्यसले यसले वसन्त पर्वको आगमनसहित प्रत्येक वर्षमा चाहिँ यसले चाहिँ जनावरको त्यो संज्ञा पनि चेन्ज गर्दै लान्छ 12 वर्षसम्म, त्यसरी छ। र खास गरी भन्नुपर्दा हाम्रो नेपाली दर्शक दाजुभाइहरूलाई बुझ्ने तरिका यो ठ्याक्कै हाम्रो दसैँ नै हो। दसैँमा जसरी हामी बाहिर बाहिर गएका गाउँ घरबाट सहरबाट चाहिँ गाउँघर फर्किने, देश विदेशबाट चाहिँ दसैँ मनाउन आउने जुन चाहिँ परम्परागत हाम्रो शैली छ, चिनियाहरूको पनि ठ्याक्कै त्यही हो। यो वर्षमा यो वसन्त पर्व मनाउन उहाँहरू एक हप्तादेखि नै अगाडि आफ्नो गाउँघरमा पुग्ने, आफ्नो टोल टोलमा पुग्ने, सहरका मान्छेहरू गाउँमा जाने अथवा विदेशका मान्छेहरू चाहिँ आफ्नो देशमा आएर आफ्नो घर परिवारहरूसँग एकसाथ बस्ने र त्यसको न्यु इयर्स इभ छुन्जे वान हुए भन्छ, त्यो भनेको चाहिँ न्यु इयर्स इभ मनाउने। जब चाहिँ चीन चाहिँ जनगणतन्त्रमा आयो त्यसपछि उहाँहरूले एउटा नेसनल टेलिभिजन, त्यो बेला टेलिभिजनको जमाना थियो, उहाँहरूले चाहिँ एउटा कार्यक्रम पनि गर्नुहुन्छ, छुन्चे वान हुए भन्छन्। हाम्रो यहाँ चिनिया नेपालमा भएका चिनिया दूतावासले नै प्रत्येक वर्ष यो कार्यक्रम गर्दै आएको छ, तपाईँहरूले देख्नुहुन्छ होला 27-28मा, अझ कतिले त अगाडि नै गर्छन्, अझै गर्दै आएको हुन्छ। त्यो के भने अब हामीले चाहिँ welcome गर्नलाई यो के अरे यो नयाँ वर्षलाई चाहिँ स्वागत गर्नलाई चाहिँ कार्यक्रमहरू राखेको हुन्छ। नेसनल टिभीमा पनि त्यो प्रसारण गरिन्छ चीनमा। र न्यु इयर्स इभ भनौँ होइन, जुन चाहिँ वसन्त पर्वको अगाडि दिनलाई चाहिँ धेरै महत्त्वपूर्ण रूपले लिइन्छ, किनभने त्यो दिन चाहिँ सबैजना घर परिवार सँगै बसेर चाहिँ खाना खाने। अनि अब चीन त ठुलो देश छ, अनि उहाँहरूको परम्परागत होइन, उत्तरको मान्छे, दक्षिणको मान्छे, पूर्वको मान्छे, पश्चिमको मान्छेहरूको आफ्नो खानाको विशेषता छ। जसरी उत्तरका मान्छेहरूले चाहिँ डम्पलिङ्स बनाउने, सबै परिवार मिलेर मोमो जस्तो हुन्छ डम्पलिङ्स भने पानीमा पकाउने डम्पलिङ्सहरू चाहिँ बनाउने, घर परिवार सबै मिलेर मासुको किमा होइन तरकारी राखेर अथवा भेज अथवा त्यो माछा लगायतका झिँगा माछा लगायतका उयोहरू हालेर बनाएर चाहिँ सबैजना मिलेर चाहिँ बेलुका राम्रो ग्रान्ड खाना चाहिँ आफ्नो डिनर सबै मिलिजुली खाने। त्यसै गरी साउथका मान्छेहरूले माछाको स्ट्युहरू बनाएर, माछाको हटपटहरू बनाएर चाहिँ खाने। यस्तो खाले खानेकुरा चाहिँ परिवारलाई मनपर्ने, त्यहाँको विशेषताका खाने कुराहरू पनि उहाँहरूको ठाउँ अनुसारको विशेषता अनुसार त उहाँहरूले त्यो दिन बेलुका खाना खाने, सबैजना रमाइलो गर्ने र आफ्नो परिवार र आफ्ना नजिकका साथीभाइहरू पनि बोलाउने क्रम छ। मेरो पनि धेरैचोटि मैले वसन्त पर्व चाहिँ चीनमा मनाएको छु। मेरो साथीको घरहरूमा, साथीहरूको परिवारसँग मैले चाहिँ मनाएको छु। त्यो यो एउटा एकदम रमणीय र चीनमा चाहिँ सबभन्दा ठुलो यो पर्व हो। चीनले सरकार गभर्मेन्ट वाइज होस् र जनताको माझमा पनि हो, यसलाई एकदम महत्त्वपूर्णको साथ लिइन्छ। यसको फ्यामिली रियुनियनको लागि भनौँ कि परिवारहरू एकजुट हुने वर्षको एकचोटि, किनभने चीनमा जीवन एकदम व्यस्तता धेरै छ, परिवारसँग भेटिरहने फुर्सद हुँदैन। तर वसन्त पर्वको बेलामा चाहिँ परिवारहरू भेटघाट हुने, बुढापाकालाई भेटघाट हुने, छोराछोरी देश विदेशमा भएका छोराछोरी फर्केर आउने, भलाकुसारी गर्ने र एउटा पारिवारिक र साथीभाइलाई चाहिँ समष्ट रूपमा चाहिँ एक बनाएर खुसियाली मनाउने चाहिँ यसो परम्परागत चलन रहिरहेको। वसन्त पर्वको म शुभकामना दिन चाहन्छु र सबैलाई सिनेना हाओ छुन्जे खुवाइला भन्न चाहन्छु। नमस्ते।
स्प्रिङ फेस्टिभल चिनिया नयाँ वर्ष चीनमा मनाइने यहाँको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पर्व हो। चीनको स्प्रिङ फेस्टिभल अर्थात् चिनिया नयाँ वर्ष केवल एउटा परम्परागत चाड मात्र होइन, यो विश्वका लाखौं मानिसहरूको सांस्कृतिक, भावनात्मक र कूटनीतिक सम्बन्धलाई गाढा बनाउने महोत्सव हो। यो पर्व चीनभित्रको सामाजिक एकतालाई मात्र नभई चीनको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक पहलमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यो पर्वलाई पारिवारिक पुनर्मिलन, परम्परागत रीतिथितिहरू र आशा तथा उन्नतिको प्रतीकको रूपमा समेत आफ्नो पहिचान प्राप्त छ। यो केवल चीनमा मात्र नभई विश्वभर फैलिएको चिनिया समुदायले धुमधामका साथ मनाउने गर्दछन्। यो पर्व अर्थात् स्प्रिङ फेस्टिभलको ऐतिहासिक, सांस्कृतिक र सामाजिक महत्त्व उच्च स्थानमा छ। झन्डै 3000 वर्ष पुरानो परम्पराको इतिहास बोकेको स्प्रिङ फेस्टिभल चीनको प्राचीन कृषि परम्परासँग जोडिएको छ। यहाँका मानिसहरूले नयाँ वर्षको स्वागत गर्न देवताहरूलाई पूजा गर्दछन्। उक्त पूजामा सबैको भलाइको लागि प्रार्थना गर्ने गरिन्छ। यो पर्वको उत्पत्ति न्यान नामक दानवसँग सम्बन्धित किंवदन्तीसँग जोडिएको छ। स्प्रिङ फेस्टिभलको मुख्य विशेषता पर्वको तयारीमा निहित छ।
धुमधामसँग गरिने उक्त तयारीमा घर सफा गर्ने, रातो रङका सजावट झुन्ड्याउने र चाङ्ग्रे लेख्ने कार्य यो पर्वको अविभाज्य अंश हो, जसमा सर्वप्रथम पुराना नकारात्मक ऊर्जालाई हटाएर नयाँ ऊर्जाको कामनासहित नयाँ दिनलाई स्वागत गर्ने हेतुले यहाँका घरहरू पूर्ण रूपमा सरसफाई गरेर चिटिक्क पारिन्छ। त्यसपछिको चरणमा खुसी र उन्नतिको प्रतीक मानिने रातो रङले सबैतिर राताम्य हुने गरी सजावट गरिन्छ। रातो रङलाई यहाँ अत्यन्तै शुभ मानिन्छ। रातो रङका सजावट, आतिशबाजी र परम्परागत नृत्य जस्तै ड्रागन र लाइन डान्स यस पर्वको विशेषता हुन्। यो पर्वले पुस्तान्तरण मार्फत संस्कृति र परम्परालाई बचाइराख्न सहयोग गर्दछ। समृद्ध स्वरूप मानिने मिठा परिकारका रूपमा डम्लिङ बनाइन्छ, जसले संस्कृति र परम्पराको संरक्षण गरिरहेको देख्न सकिन्छ।
चिनियाहरूको लागि यो वसन्त श्रवणको साथसाथै वसन्त ऋतु सुरु भयो भन्नुको साथसाथै यसले चाहिँ नि नयाँ वर्ष पनि शुभारम्भ हो। उनीहरूको नयाँ वर्ष नै यो स्प्रिङ फेस्टिभलबाट सुरु हुन्छ। यसैले यो हजारौँ वर्ष पहिलेदेखि वसन्त श्रवण गर्ने चलन चीनमा रह्यो र चाहिँ नयाँ वर्ष मनाउने सबभन्दा घटलाको नाच गान गरेर उनीहरू मनाउँछन् र यसैले यो सभ्यताको नयाँ ध्वजा आर्थिक रूपले मात्र होइन, यो चाहिँ सबभन्दा पुरानो सांस्कृतिक इतिहासलाई झल्काउने फेस्टिभलको रूपमा उनीहरूले मनाएको छ। र चाहिँ यो अघि भने जस्तो यो चाहिँ लुनार क्यालेन्डर चन्द्र मास अनुसारको हो, सूर्य मासको होइन।
चीनको सबैभन्दा महत्त्वपूर्ण यो परम्परागत पर्व 15 दिनसम्म मनाइन्छ। प्रत्येक दिनका आफ्नै सांस्कृतिक र परम्परागत महत्त्व हुन्छ। यसको सुरुवात चन्द्रपात्रो अर्थात् लुलान क्यालेन्डरको पहिलो दिनबाट हुन्छ र ल्यान्टन फेस्टिभलमा यस पर्वको समापन हुन्छ। पारिवारिक मिलनको पर्व भएकाले यो पर्वले परिवारका सदस्यहरूलाई लामो दूरी पार गरी एकै ठाउँमा ल्याउँछ। चिनिया मान्यता अनुसार परिवारभित्रको मिलन नै समृद्धिको आधार हो। 15 दिनसम्म मनाइने नयाँ वर्षको अघिल्लो रात परिवारसँग जमघट गरेर पुनर्मिलन रात्रिभोज गरिन्छ। स्प्रिङ फेस्टिभलको सबैभन्दा महत्त्वपूर्ण दिन यो समयलाई परिवार र परम्पराका लागि विशेष समयको रूपमा मनाइन्छ। धन र समृद्धिको प्रतीकको रूपमा डम्लिङ, सम्पदाको प्रतीकको रूपमा माछा, प्रगतिको प्रतीकको रूपमा चामलको केक बनाएर सामूहिक रूपमा पारिवारिक भोजन गरिन्छ। नयाँ वर्षको पहिलो दिन परिवार र छिमेकीलाई भेटेर शुभकामना आदान प्रदान गरिन्छ। यस दिन घरका पूजास्थलमा देवताहरूको पूजा गरिन्छ। विशेष गरी पूर्वजहरूको सम्झना गर्दै उनीहरूलाई भोजन र धूप चढाउने चलन छ। पर्वको अन्तिम तथा 15औं दिन रातो लालटिन बालेर चन्द्रमालाई सम्मान गरिन्छ। स्प्रिङ फेस्टिभल आज केवल परम्परामा सीमित छैन। यो आर्थिक, सांस्कृतिक र पर्यटनको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। चिनिया नयाँ वर्षको यात्राको महत्त्व पनि बेग्लै छ। यो समय विश्वकै सबैभन्दा ठूलो संख्यामा मानिसहरूले यात्रा गर्ने गर्दछन्। प्रभाव स्वरूप विश्वका ठूला ठूला सहरहरूमा पनि चिनिया नयाँ वर्षको भव्य कार्यक्रम आयोजना गरिन्छ। स्प्रिङ फेस्टिभल केवल एउटा चाड होइन, यो त संस्कृतिको जगेर्ना, पारिवारिक मूल्य र आशाको प्रतीक हो। आधुनिक प्रविधि र विश्वव्यापीकरणका बावजुद पनि यस पर्वले चीन र चिनिया समुदायलाई एक आपसमा जोड्ने र अगाडि बढ्ने प्रेरणा दिन्छ। नेपाल र चीनबीचको सम्बन्ध प्राचीन समयदेखि नै ऐतिहासिक, सांस्कृतिक र आर्थिक रूपले गहिरो छ। नेपालले आफ्नो विकास र संरचनात्मक निर्माणका लागि विदेशी लगानीलाई प्राथमिकता दिँदै आएको छ। पछिल्लो समय चीन नेपालको प्रमुख आर्थिक साझेदार बनेको छ।
चिनिया राजदूतावासले नेपालमा वसन्त चाड सँगसँगै गरेका थुप्रै कार्यक्रमहरूबाट एकातिर नेपालीलाई चिनिया समाजका विशेषताहरू, अनि चिनिया जनभावना, चिनियाहरूको चाहिँ रहनसहन शैली बारेमा नेपालीहरूलाई बुझ्ने अवसर मिल्छ भने अनि हामीले हाम्रा चाडबाडहरू चीनमा पनि त्यस्तै गरी पुर्याउन सक्यौँ, चिनिया समाजमा पुर्याउन सक्यौँ भने हाम्रो समाजबारे उनीहरूलाई बुझ्ने अवसर मिल्छ। त्यो बुझ्ने र एकअर्काका यस्ता विशेषताहरूलाई चाहिँ सम्मान गर्ने संस्कृति त्यस्तो चाहिँ हाम्रो परम्परा पनि हो, चिनिया समाजको परम्परा पनि हो। त्यो विकास गर्न सक्यौँ भने चाहिँ दुईटा समाजबिचको सम्बन्ध चाहिँ एकदमै बलियो, दिगो, भरपर्दो र फराकिलो हुन्छ। त्यसकारण यो चाडबाडहरू, यस्ता चाडबाडहरूको प्रवर्धनबाट पर्यटन मात्रै विकास हुने होइन, त्यसको साथसाथै दुईटा समाजहरूलाई जोड्न, दुईटा समाजहरू बिचको आत्मीयतालाई चाहिँ विस्तार गर्न, थप विस्तार गर्न, एकअर्कालाई बुझ्न र एकअर्कालाई ग्रहण गर्न, एकअर्काका सभ्यता संस्कृति लाई सहज रूपमा ग्रहण गर्नका लागि पनि सघाउ पुर्याउँछ। सरकार, दुवै सरकारहरूले, चिनियाहरूले वसन्त चाडहरू यहाँ यसरी मनाइरहँदाखेरि, नेपालीहरू त्यसमा सहभागी भइरहँदाखेरि एकातिर नेपाली समाजले चिनिया समाजलाई बुझ्ने मौका पायो, अनि दोस्रो चाहिँ अब एक किसिमले पर्यटन प्रवर्धन पनि भइरहन्छ। यी कुराहरू त चिनिया समाजमा पनि जान्छ अहिलेको मिडियाको माध्यमबाट। चिनिया समाजमा गइसकेपछि उनीहरूले नेपालबारे चासो राख्ने, नेपाल भ्रमण गर्ने पनि हुनसक्छ। त्यसलाई चाहिँ अलि व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्नका लागि चाहिँ राज्यको तर्फबाट पर्यटन प्रवर्धनमा हाम्रा सांस्कृतिक विशेषताहरू, हाम्रा सम्पदाहरू र उनीहरूका सांस्कृतिक विशेषता र सम्पदासँग कसरी तालमेल मिलाएर सँगसँगै विकसित भएका हुन् भन्ने कुरालाई समेत जोडेर प्रवर्धन गर्न सक्यौँ भने चाहिँ त्यसले गहिरो छाप पनि पार्छ र त्यसले चाहिँ चिनिया पर्यटकहरूलाई नेपाल भित्राउनलाई महत्त्वपूर्ण भूमिका पनि खेल्छ। म चिनिया दूतावासलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले यो वसन्त चाड सँगसँगै नेपाल भ्रमण वर्ष 2025 को कार्यक्रम पनि घोषणा गर्नुभयो। मलाई आशा एवं विश्वास छ यो घोषणाले र यस्ता कार्यक्रमहरूले धेरैभन्दा धेरै चिनियाहरूलाई नेपाली समाजप्रति चासो बढ्नेछ र नेपाली समाज बुझ्नका लागि उनीहरूलाई महत्त्वपूर्ण अवसर मिल्नेछ। सँगसँगै नेपाललाई पनि चिनिया समाजबारे बुझ्न अवसर मिल्नेछ र एकअर्कालाई बुझेर एकअर्काको सुख दुःखमा साथ दिएर अगाडि बढ्न सक्यौँ भने चाहिँ दुईटै समाजले अहिले भइरहेको विकासक्रमबाट चाहिँ लाभ लिन सकिन्छ र हामी मात्रै लाभान्वित हुने होइन, त्यसले चाहिँ बाँकी विश्वलाई पनि शान्ति, सद्भाव र विकासको, समृद्धिको एउटा उपयुक्त माहौल, वातावरण बन्नका लागि चाहिँ सघाउ पुर्याउन सक्छ।
चीनले स्प्रिङ फेस्टिभललाई सांस्कृतिक कूटनीतिका रूपमा पनि प्रयोग गर्दै आएको छ। विश्वभरका कन्फ्युसियस संस्थाहरूले चिनिया नयाँ वर्षलाई प्रवर्धन गर्दै चिनिया भाषा र संस्कृतिको प्रचार प्रसार गर्दछन्। विश्वका विभिन्न देशका लाखौं दर्शकले स्प्रिङ फेस्टिभल गाला भनिने सांस्कृतिक कार्यक्रम हेर्दछन्, जसले चीनको सांस्कृतिक शक्ति बढाउँदछ। स्प्रिङ फेस्टिभलका समयमा चीनमा विदेशी पर्यटकहरूको ठूलो चाप पर्ने गर्दछ। यसले चिनिया बजार र पर्यटनमा ठूलो सकारात्मक प्रभाव पार्दछ। चिनिया नयाँ वर्षको अवसरमा हुने व्यापारिक गतिविधिले अन्तर्राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउँदछ। बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा स्प्रिङ फेस्टिभल जस्ता पर्वहरूले चीनसँग जोडिएका राष्ट्रहरूमा सांस्कृतिक र आर्थिक सहायतालाई प्रोत्साहन दिन्छ। विश्वभर रहेका चाइना टाउनहरूमा स्प्रिङ फेस्टिभलको अवसरमा भव्य कार्यक्रमहरू आयोजना गर्दै चाइना टाउनहरूमा उत्सवहरू मनाइन्छ। यसले स्थानीय समुदायलाई चिनिया संस्कृतिसँग जोड्न मद्दत गर्दछ। प्रवासी चिनियाहरूले यो पर्वलाई आफ्नो सांस्कृतिक पहिचान जोगाउन मात्र नभई विश्वव्यापी कूटनीतिक सम्बन्ध सुधारमा पनि उपयोग गर्दछन्। चीनले विश्वव्यापी स्तरमा आफ्नो संस्कृति र परम्परालाई स्थापित गर्न स्प्रिङ फेस्टिभललाई प्राथमिकता दिएको छ। कला, खाना र सङ्गीतका माध्यमबाट चीनले विश्वका अन्य राष्ट्रहरूसँग सम्बन्ध सुधार गर्नुका साथै विभिन्न देशहरूका राजदूतहरूलाई चिनिया नयाँ वर्षका अवसरमा आयोजित भोजहरूमा निमन्त्रणा गरेर चीनले कूटनीतिक सम्बन्ध सुधार गर्ने प्रयास गर्दछ। स्प्रिङ फेस्टिभल चीनको एक सशक्त सांस्कृतिक प्रतिनिधित्व हो, जसले विश्वव्यापी सम्बन्धलाई सांस्कृतिक सेतुका रूपमा निर्माण गरेको छ।
यो केवल चिनिया समुदायको चाड मात्र होइन, यो विश्वभरका मानिसहरूलाई एकताबद्ध गर्ने पर्व बन्दै गएको छ। स्प्रिङ फेस्टिभल चीनको मात्र होइन, विश्वकै सांस्कृतिक सम्पत्ति हो। यसले संस्कृतिको आदान प्रदान र शान्तिपूर्ण सह अस्तित्वको उदाहरण प्रस्तुत गर्दछ।